साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हामी 11 अध्यायमा आइपुगेका छौँ र 11 अध्याय यसरी सुरु हुन्छ। छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँदछ। इमान्दारी नै सोझोहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छ। क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँदछ। निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइनेछन्। सोझाहरूको धार्मिकताले तिनीहरूलाई छुटाउँदछ, तर अविश्वासीहरू खराब अभिलाषाहरूको कारण पासोमा पर्दछ। जब दुष्ट मानिसहरू मर्छ, त्यसको आशा पनि नष्ट हुन्छ। आफ्नो सामर्थ्यमा त्यसले इच्छा गरेका सबै कुराहरू निर्धक्क हुन्छन्। धर्मी मानिस सङ्कटबाट बचाइनेछ अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्दछ। ईश्वरहीनको आफ्नै मूर्खले आफ्नो छिमेकीको बर्बादी गर्दछ, तर ज्ञानले धर्मीलाई छुटकारा मिल्छ। जब धर्मीको उन्नति हुन्छ तब सहरै आनन्दित हुन्छ, जब दुष्टको नाश हुन्छ तब रमाहट हुन्छ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भताभुङ्ग हुन्छ। समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँदछ। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँदछ, तर विश्वसनीय मानिसले कुरा गुप्तैमा राख्दछ। पथ प्रदर्शकको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। अरूहरूका जमाना बस्नेले निश्चय नै नोक्सानी बेहोर्नु पर्नेछ, तर अर्काको नासोमा हात हाल्न इन्कार गर्ने व्यक्ति सुरक्षित रहन्छ। दयालु स्त्रीले आदर पाउँछिन्, तर निर्दय मानिसले केवल सम्पत्ति कमाउँदछ। दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दय मानिसले आफूमाथि संकट ल्याउँदछ। दुष्ट मानिसले ठगिएको ज्याला कमाउँदछ, तर जसले धार्मिकता छर्छ उसले निश्चय नै इनाम कटनी गर्दछ। साँच्चैको धार्मिक मानिसहरूले जीवन पाउँछ, तर दुष्टले पछि लाग्ने मानिस मृत्युमा पर्दछ। कुटल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जब जसका चालहरू निर्दोष छन्। यो कुरा निश्चय छ, दुष्टहरू दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछ। सुँगुरको नाकमा सुनको नाथी भए झैँ एक विवेकहीन सुन्दरी स्त्री पनि हो। धर्मात्माका इच्छाको अन्त कहिल्यै अन्त केवल असलै हुन्छ, तर दुष्टको आशाको अन्त केवल क्रोधमा हुन्छ। एउटा मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्दछ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्दछ। अण्ड लुकाएर भण्डारमा भर्नेलाई मानिसहरू सराप्दछ, तर स्वइच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरिपूर्ण हुनेछ। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्ने माथि खराबी नै आइलाग्छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात नै मौलाउनेछ। आफ्नो सम्पत्तिमाथि संकट ल्याउनेको भाग बतास मात्रै हुन्छ, तर मूर्ख चाहिँ बुद्धिमानको सेवक हुन्छ। धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँदछ त्यो बुद्धिमान हो। यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउँछ भने ईश्वरहीन र पापीहरूले अझ बढी पाउनेछन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।